नेपालको पर्यटनको हिसाब हेर्ने हो भने हामी एडमन्ड हिलारीको एराबाट अहिलेसम्म आउँदाखेरि सगरमाथा पत्ता लगाएर आउँदाखेरिको माउन्टेनियरिङ जुन टुरिज्मको फोकस थियो त्यो मात्रै नभएर अहिले वाइल्ड लाइफ टुरिज्मदेखि लिएर अब एडभेन्चर टुरिज्ममा तपाईँको राफ्टिङदेखि लिएर अरू अरू एस्पेक्टहरू होइन, हाइकिङ भयो, एक्सपेडिसन्स भयो, वाइल्ड लाइफ भयो, यो सबै कुराहरूलाई गर्दाखेरि उज्जवल छ। हामी सँगसँगै एयरलाइन्स को पनि ठुलो रोल थियो। थाई एयरवेज हेर्नुहोस्, अरू अरू एयरलाइन्स हेर्नुहोस्, जुन हाम्रो एयरलाइन्ससँगको कनेक्टिभिटी, जुन पर्यटक बाहिरबाट लिएर आउने जुन मेकानिजम हो त्यो चाहिँ सुस्तायो। अब जुन एउटा चाहिँ नि संस्थागत रूपमा विभिन्न संस्थाहरू गभर्मेन्ट लेभलबाट खुल्यो पर्यटन प्रवर्धनको लागि, त्यसमा खालि राजनीतिक भाष्य बढी देखियो र चाहिँ काम गर्ने मान्छेहरूको एकदम कमी देखियो। अघिल्लो वर्ष अब टुरिज्म बोर्डको उदाहरण दिँदाखेरि हामीले चाहिँ नि WTM जस्तो गरिमामय स्टेजमा नेपाललाई देखाउन सकेनौँ। अब अहिले दीपक राज जोशी दाई आउनु भएको छ, उहाँले नयाँ जोस जागरसँग अगाडि बढिरहनु भएको छ। अब सायद गति लिएला, तर जुन एउटा रिदम, जुन एउटा पेसमा जानुपर्ने थियो त्यो चाहिँ नि एकदमै सुस्त रूपमा देखिएको छ। एयरलाइन्सको भूमिका हेर्दाखेरि नेपाल एयरलाइन्सको उहाँहरू अब कहिले जहाज बिग्रेको छ, कहिले के छ, र मूलत अहिलेको जहाजहरूको फोकस लेबर मार्केटमै देखेको छ। दमाम, बेङ्गलोर, अब अस्ट्रेलियाको कुरा थियो त्यो पनि त्यत्तिकै भयो, जापानको कनेक्टिभिटीमा धेरै समस्याहरू भयो। र अहिले देखिएको जुन हालसालै देखिएको मेजर त दुईवटा तिनवटा एस्पेक्ट भन्छु म। एउटा सस्टेनेबिलिटी, जुन यो हाम्रो दसैँ ताकाको बाढी, त्यसले गर्दाखेरि पनि नेपालको नराम्रो असर देखियो। अर्को कुरा कनेक्टिभिटी, हाम्रो बाटोहरू अवस्थाहरू एकदमै लाज लाग्ने कन्डिसनमा छौँ। दुर्घटना त अब त्यसले निम्ताइराखेको पनि छ, कैयौँको ज्यान पनि गइराखेको छ। भारतीय तीर्थयात्री बोकेको बसै नदीमा खसेको पनि हामीलाई ज्वलन्त थाहा छ। हाम्रो एभिएसनको सुरक्षाले पनि जुन वर्षौँ पछिको जहाज दुर्घटनाहरू, दुःखद कुराहरूले पनि इन्टरनेसनल मिडियामा एटेन्सन पाइरहेको छ। सो यी यथावत कुराहरूले गर्दाखेरि हाम्रो जुन तरिकाले अगाडि बढ्नुपर्ने हो हामी त्यसमा चाहिँ छैनौँ। यो चाहिँ मलाई एकदमै दुःख लाग्छ। आजभन्दा 5-10 वर्ष अगाडि जुन थियो त्यही नै छ। होटलको रेट पनि 10 वर्ष अगाडि जुन थियो त्यही नै छ। हाम्रो डलरको कन्भर्जनले गर्दाखेरि अलिकति चाहिँ नि वृद्धि जस्तो देखिएको, तर यथार्थमा हेर्ने हो भनेदेखि नेपालको 5 तारे होटलले 100 देखि 150 डलरमा 5-10 वर्ष अगाडि पनि बेच्थे, अहिले पनि त्यही नै छ होइन। जुन सप्लाई र डिमान्डको कन्सेप्ट छ रुम्समा, जुन सप्लाई र डिमान्ड मिल्नुपर्ने हो त्यो मिलिरहेको छैन। लगानीकर्ताहरूले पनि अन्धाधुन्द लगानी गरेको देखिन्छ। यसमा के छ त्यो पनि मलाई थाहा छैन। जुन तरिकाको मान्छे आउने फ्लो छ अहिले काठमाडौँको अधिकांश सिजनल टाइममा जहाँ 80, 85, 90% होटल बुकिङ हुनुपर्ने हो, ती होटलहरूको अहिलेको हालत यो वर्षको हेर्दाखेरि उनीहरू 45देखि 50%मा छन्। पोखरा 40%भन्दा कममा छ, चितवन 30%भन्दा कममा छ, लुम्बिनीमा त्यस्तै छ। सो अब होटल खोलेर मात्रै पनि त भएन नि, अब ल्याउने पनि त वातावरण बनाउनु पर्यो। त्यसको लागि हाम्रो कनेक्टिभिटी हुनु पर्यो, त्यसको लागि चाहिँ नि एयरलाइन्स सेड्युलिङ हुनु पर्यो। हाम्रो पूर्वाधारको रूपमा विकास भएका दुईवटा एयरलाइन्सहरू हावा खाइरहेका छन्, त्यो सबैको अगाडि उनै जगजाहेरै छ होइन। पोखरा त्यस्तै छ, पोखरामा सायद चार्टर फ्लाइट बाहेक हुन सकेको छैन। अहिले बल्ल चाहिँ नि भैरवामा चाहिँ नि फ्लाइटहरू हुन थाल्यो, त्यो पनि काठमाडौँमा रिड्युस मोबिलिटी र एयरलाइन्सलाई जबरजस्तीले चाहिँ नि तपाईँहरू त्यहाँबाट अपरेट हुनुपर्छ भनेको हिस्सा हो। त्यसमा यात्रु जान मन छ कि छैन त्यो पनि अर्को पक्ष हो। त्यसमा त्यो लेभलको पूर्वाधार, इमिग्रेसनको स्टाटस, गभर्मेन्टबाट हुने मेकानिजम अथवा चाहिँ नि कार्गो को पार्ट या चाहिँ नि यो भन्सारको पार्टहरूदेखि लिएर अरू अरू पूर्वाधारहरू छ कि छैनन् त्यो पनि अर्को पार्ट हो। सो मेबी सबै कुरालाई आकलन गरेर चाहिँ नि अगाडि बढ्नुपर्ने देखिन्छ, तर जुन तरिकाको सप्लाई र डिमान्ड छ त्यो चाहिँ ब्यालेन्स छैन। होटल एउटा पक्ष हुनसक्छ, पर अन्तर्राष्ट्रिय पर्यटक हजुरले जुन लग्जरी भन्नुभएको हो, लग्जरीमा होटल एउटा पाटो पनि पर्छ।
लग्जरी होटल्सहरू त छन्, अहिले बिस्तारै यो लास्ट 5 इयर्समा जुन ब्रान्ड एसोसिएट होटलहरू आएका छन्, हामी कहाँ हिल्टन आयो होइन, अब अन्नपूर्ण स्क्वायर आइटिसीकै आउँदैछ 2-3 वर्षपछि दौरामार्गमा। अब साङ्ग्रिला उहाँहरूको पनि एग्रेसिभली आइएचजीको आउँदैछ। हाम्रो झम्सीखेलमा चाहिँ नि चौधरी ग्रुपहरूले उहाँहरूले आइएचजी ल्याउँदै हुनुहुन्छ। यी luxury enough good Marriott already is there. यी लग्जरी क्याटेगोरीकै हुन्। हामी कहाँ मान्छेको कुरा गर्नुहुन्छ, ह्युमन क्यापिटलको कुरा गर्नुहुन्छ भने नेपालले चाहिँ लेबर मार्केट या चाहिँ यो जुन हस्पिटालिटी मार्केटमा नेपालले मिडल इस्टसँग कम्पिट गर्छ। तपाईँको दुबई, तपाईँको साउदी, कतार, अहिले अब मालदिप्स, इभन मकाउ, अब अहिले नयाँ युरोपियन डेस्टिनेसन्सहरू माल्टा भयो, यो सबै ठाउँमा नेपालकै हस्पिटालिटीको मान्छेहरू पुगेका छन् र उहाँ गएर केटर गरेका छन्। खालि हामी कहाँ एउटा कमजोरी पक्ष के छ भने हामीले ह्युमन क्यापिटललाई हामीले चाहिँ नि यसलाई एसेटको रूपमा डेभलप गर्ने कि त्यो लाइबिलिटी हो भन्ने कुरामा हामी व्यवस्थापनमा बसेको मान्छेहरू नै कन्फ्युज छौँ जस्तो लाग्छ मलाई। यसलाई एसेटकै रूपमा डेभलप गर्नुपर्छ। किन विदेश जाने वातावरण बनाउने, यहीँ बसेर पनि मान्छेले आफ्नो घर परिवारसँग बसेर चाहिँ नि केही गर्न सक्छ भने उसको त्यो त बाध्यता हुन्छ नि। अब यसलाई तथ्याङ्कमा हेरौँ, जुन एउटा चाहिँ नि तपाईँको जिओपी एनओपी भन्ने कुराहरू हुन्छ, ग्रस अपरेटिङ प्रफिट र नेट अपरेटिङ प्रफिट, यसको चाहिँ नि एउटा तथ्याङ्कमै जाउँ न हामी, सायद त्यो भ्यालिड छ जस्तो मलाई लाग्दैन। किनभने नेपालमा पनि नाफामूलक भन्नुहुन्छ भने अधिकांश होटलहरू जुन तरिकाले इन्भेस्ट गरेका छन्, ब्याज साम र चाहिँ नि त्यो पनि तिर्नलाई मुस्किल परेको छ, भेन्डर्सको पेमेन्टहरू धेरैको पेन्डिङ छ। सो यी यथावत समस्याहरू छन्। नाफामूलक उद्देश्यले खोलिएको होला, तर त्यहाँसम्म चाहिँ पुग्न सकेको छैन। एकदमै जरुरी छ। नेपालको सरदर बसाइ औसत रूपमा टोटल 13 देखि 15 दिन जस्तो देखिन्छ। त्यो बसाइको तुलनामा हामीले अब बसाल्नको लागि एक्टिभिटिज बढाउनु पर्यो। जस्तै चितवनको चाहिँ नि 2 नाइट 3 डेजको छ, त्यो चाहिँ हाम्रो मान्यता, तर त्यसलाई 3 नाइट 4 डेज गराउँ न, होइन? खालि जङ्गल सफारी मात्रै दिन जरुरी छैन नि। त्यसमा चाहिँ नि विभिन्न अरू एक्टिभिटिजहरू थप्न सकिन्छ, अरू अरू कुराहरू राख्न सकिन्छ, भिलेज वाक गराउन सकिन्छ, अथवा चाहिँ नि पर्यावरण त्यो जुन इन्भाइरोमेन्टल पार्टहरू छ किन नदेखाउने? युरोपको बच्चाहरूलाई धान कसरी उब्जिन्छ भनेर कुरा तपाईँ असार साउनमा देखाउनुहोस्, अथवा चाहिँ भनौँ न जङ्गल वाककै कुराहरू गराउनुहोस्, अथवा एलिफेन्ट सफारी, अथवा एलिफेन्ट सफारीलाई त म त्यति प्रोत्साहित गर्दिनँ, अहिले हामी जिप सफारीमा गइसक्यौँ। एनिमल क्रुएल्टीको जुन कुराहरू छ त्यो कुराहरू पनि छन्। त्यो कुरालाई प्रसङ्ग एकछिन बाहिर राखेर हाम्रो विषयवस्तुमा बोल्दाखेरि चाहिँ नि एक्टिभिटिजहरू बढाउनु पऱ्यो। पोखरामा पनि एक्टिभिटिजहरू बढाउनु पऱ्यो। अहिले सारङकोट एकदमै राम्रो चाहिँ नि डेस्टिनेसन रूपमा डेभलप भएको छ, त्यहाँ एउटा दुइटा राम्रो होटलहरू पनि आएको छ। अब त्यस्तै गरेर अरू अरू क्षेत्रहरूमा पनि बढाउनु पऱ्यो। हाम्रो जनकपुर छ, जनकपुरमा हामीले त्यो अनुसारको पठाउनै सकेको छैनौँ, होइन? त्यसपछि अब तपाईँको पूर्वमा चाहिँ नि इलाम हाम्रो टी स्टेटहरू छ, त्यसलाई पनि हामीले गर्न सकेको छैनौँ, होइन? लुम्बिनीलाई पनि जुन रूपमा चाहिँ नि अगाडि बढाउनु पर्ने हो त्यो रूपमा बढाउन सकेको छैनौँ। अहिले त खालि गोल्डन ट्रायङ्गल जस्तो मात्रै भएको छ, काठमाडौँ, चितवन र पोखरा। काठमाडौँ आउने, त्यसपछि पोखरा जाने, ट्रेकिङ गर्ने र वाइल्ड लाइफ हेर्ने र काठमाडौँबाट फर्किने। हामी अरू अरू एक्टिभिटिज बढाउन, अरू अरू नयाँ डिस्कोभरी, यो त it's virgin land नि, यसको त डिस्कोभरी, यसको चाहिँ नि ऊ त अथाह छ नि, तर त्यसलाई किन नदेखाउने त? हामी किन त्यो एस्पेक्टहरूलाई हाइलाइट नगर्ने? त्यो गरियो भने स्वत गेस्टको लम्बाइ बढ्छ। गेस्टको लम्बाइ बढ्दाखेरि यहाँ हाम्रो अकुपेन्सीदेखि लिएर रोजगारीदेखि लिएर सबै कुराहरूलाई टेवा पुगिहाल्छ नि। नेपालको भिसा प्रक्रिया सजिलो हो, तर यसलाई झन्झटिलो, यसलाई चाहिँ नि जुन पुलिसिङ मेकानिजम छ यसको पुलिसिङ मेकानिजम विक छ। तपाईँ एयरपोर्टमा आउनुहुन्छ, त्यो इमिग्रेसनको साइडमा जानुहुन्छ, मसिन कसको मसिन राखिदिएको छ, मसिन कहिले काम गर्दैन, त्यसमा यथावत समस्याहरू छन्, होइन? मोर अफ म्यानुअली नै ऊ छ। भिजा लिन तपाईँ अब भनौँ न विदेशमा भिजा लिएर आउने कुरामा चाहिँ नि अब अहिले त यति सजिलो टेक्नोलोजीहरू आएको छ, ई भिजाजहरू छ, धेरै कुराहरू छ। I think प्रविधि, त्यो प्रविधिको चाहिँ नि ल्याकिङ हो। अब त्यसलाई कसरी एम्पावर गर्ने त? त्यो त गभर्मेन्ट लेभलबाट चाहिँ हेर्नु पऱ्यो, धेरै टाढा पनि जानु पर्दैन। अहिले यति मोडर्न एडभान्स ऊहरू आइराखेको छ, अब पेपरलेस हुन्छ नि सबै, ई भिजा चाहिँ नि इस्युहरू गरिराखेको अवस्था छ। अब एयरपोर्टको इमिग्रेसन उसमा जाँदाखेरि सुधार त छ, अब अलिकति लगेजको वेटिङ टाइम बढी छ, होइन? र चाहिँ नि जुन यो मेटल फ्री चेक, यो चेकले गर्दाखेरि अलिकति सास्ती चाहिँ हो, किनभने झोला उठो फेरि राख ऱ्याम्पमा, र बिजनेस क्लास ट्राभलरको लागि चाहिँ नि त्यो खालको मेकानिजम पनि छैन। अब जस्तै साधारण उदाहरण दिँदाखेरि जुत्ता चाहिँ नि राख्ने ट्रे, जुत्ता खोलाइन्छ, यो गरिन्छ, त्यो झन्झट हो। अहिले त टेक्नोलोजी आइसक्यो, जस्ट वाइट स्क्यान गर्ने, एक्सरे गर्ने यो खालको प्रविधिहरू राख्थ्यो भनेदेखि सजिलो हुन्थ्यो होला। अब जुत्ता खोलाएर फेरि गरेर त्यो गर्दाखेरि अलिकति झन्झटिलो चाहिँ देखिन्छ एयरपोर्ट। दुई तिनवटा एस्पेक्ट छ यसमा। पब्लिक र गभर्मेन्टको पार्टिसिपेसन is the must. नेपाललाई एउटा चाहिँ नि इन्डस्ट्रियल रूपमा पाउने जुन सहुलियत छ होटलहरूलाई त्यसमा चाहिँ लैजानु छ, किनभने it's a massive investment नि। हजुरले हेर्नुभयो भने अरबौँ खरबौँको इन्भेस्टमेन्ट होटलमा अहिले चलिरहेको छ नि। यसलाई किन औद्योगिकको मान्यता किन नदिने होइन, यसलाई किन औद्योगिक मान्यता दिएर अगाडि किन नबढाउने? त्यसमा श्रमका कुराहरू होलान्, ट्रेड युनियनका कुराहरू होलान्, अरू अरू एस्पेक्टहरू पनि होलान्, यसलाई सहज बनाएर अगाडि किन नबढाउने? यसमा चाहिँ सबैको ध्यान जरुरी छ। अब यसमा हान पनि छ, हानले पनि आफ्नो तरिकाबाट अहिले लागिरहेको देखिन्छ। हानले पनि आफ्नो तरिकाले चाहिँ के कसरी गर्न सकिन्छ, यसमा आएका नीतिगत समस्याहरूलाई गाँठो फुकाउने कामहरू गरिराखेको छ होइन। अब अरू अरू बडिजहरू पनि छ। हामी प्राइभेट उसबाट पनि अब भनौँ न एउटा जिएम फोरमदेखि लिएर सबै कुरामा हामीले काम गर्दाखेरि भएका समस्याहरू, नीतिगत समस्याहरू, चुनौतीहरू, यसलाई पनि हामीले चाहिँ नि बुझाउने सुनाउने गरिराखेका छौँ। यो कन्टिन्युस इम्प्रुभमेन्ट हो, आजको भोलि तत्कालै निराश नभौँ होइन, किनभने यसमा सकिन्छ गर्नलाई, अगाडि बढ्न सकिन्छ। अब सरकार तहबाट मैले एउटा औद्योगिक कुरा राखेँ, अरू भनेको ट्रेड युनियन सम्बन्धी नियमहरूले पनि अलिकति थोरै समस्या सिर्जना गरिदिन्छ कहिले कहिले। अब पोलिटिकल डिमान्ड्सहरू हुन्छ, यो कुराहरू हुन्छ, यसमा पनि सबैले हातेमालो गरेर, फेरि यो भन्दै गर्दा मैले ट्रेड युनियनको अगेन्स्टमा कुरा गर्न खोजेको पनि होइन, ट्रेड युनियन आफैमा राम्रो कुरा हो। बेलायतमै लेबरले नै अहिले गभर्मेन्ट चलाइरहेको छ भने यसलाई नराम्रो भन्न मिल्दैन। तर यो भन्दै गर्दाखेरि यसमा नीतिगत एस्पेक्टहरू चाहिँ अलिकति बलियो भए हुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ नि हामी व्यवस्थापनमा बसेका मान्छेहरूले पनि निर्धक्क हात फुकाएर काम गर्न पाउँथ्यौँ, मेरिट क्राइसिसमा अगाडि लैजान पाउँथ्यौँ होइन। यो सबै कुराहरू छ नि त। अब पर्फर्मेन्स अप्राइजलका कुराहरू छन्, यी यथार्थ कुराहरू धेरै धेरै छ। अब गभर्मेन्ट लेभलबाट नीतिगत र चाहिँ नि यो कानुन सम्मत कुराहरूलाई चाहिँ नि थोरै एड्रेस गरेदेखि बेटर हुन्थ्यो। यसमा मैले अगाडि भने नि, यसमा प्रपर राजनीतिक नियुक्तिकै कुराहरू हो, राजनीतिक नै ऊ हो। अब यसलाई विशुद्ध एउटा चाहिँ नि प्राइभेट सेक्टरदेखि लिएर सबैको रिप्रेजेन्टेसन हुने गरेर जानुपर्छ। र अहिलेको उसमा चाहिँ राम्रो मान्छे टुरिज्म बोर्डले पाएको छ। दिपक जोशी दाईको पहिलो कार्यकालमा जति यो टुरिज्म बोर्ड सफल भएको थियो, अब त्यति हुनुपर्छ भन्छु। अब यसमा राजनीतिक बाधा अडचनहरू छन् भने फुक्दै जाला, हुँदै जाला, तर let's be positive, सकारात्मक भौँ, अगाडि यो राम्रोसँग बढ्ला। जथाभावी डाँडामा डोजर लगाउने प्रवृत्तिले एकदमै हिँडिराखेको, हजुर हिँडिराखेको बाटोमा साधारण उदाहरण दिएँ, त्यहीँबाट मोटरसाइकल धुलो उडाउँदै गुड्दियो भने त्यो के मजा, त्यहीँबाट धुलो उडाउँदै एउटा चाहिँ नि बोलेरो गाडी हिँड्यो भने त्यसको के मजा होइन। ट्रेकिङ रुटहरूमा त्यो खालको एक्सेसिबल हुनु हुँदैन, विशुद्ध नै हुनुपर्छ। र डाँडा काँडालाई प्रिजर्भ गर्नुपर्ने ठाउँमा हामीले जथाभावी बाटो खोल्ने ठाउँमा एकदमै हाम्रो हाफाजार्ड प्र्याक्टिसले अहिलेको ल्यान्डस्लाइडहरू पनि एउटा कारण त्यो पनि हो। क्लाइमेट चेन्ज सँगसँगै पुर्याइदिएको प्रभाव हो। अब त्यसले त स्वतः इम्प्याक्ट पार्ने भइहाल्यो नि। अब यसलाई ट्रेल्सहरू खोल्ने नाउँमा जथाभावी तरिकाले चाहिँ नि आधुनिक गराइदिने, अब जहाँ मन लाग्यो त्यो तरिकाले चाहिँ नि बाटो लैदिने, त्यो कुरा गर्दाखेरि किनभने हिजो खुलेका जुन ट्रेल्सहरू छन् तिनीहरू सिनिक छन्, तिनीहरूसँग चाहिँ नि एउटा आर्ट छ, हिमालको एउटा जुन आर्ट छ। तपाईँ अधिकांश पहिला हिँडेका बाटोहरूमा तपाईँले याद गर्नु लाली गुराँस फुलिराखेको हुन्छ, शीतल हावा गरिराखेको हुन्छ, ठाउँ ठाउँमा चौपारीहरू बनिराखेका थिए होइन, विश्राम स्थलहरू थिए र चाहिँ त्यहाँबाट मनमोहक लोभलाग्दो हिमालको दृश्यहरू सबै कुराहरू देखिन्थ्यो, त्यो आर्टिस्टिक थियो। तर अहिले अब हामी आधुनिकतामा छिरे सँगसँगै गुम्दैछ, एकदमै हामीले त्यसलाई गुमाइरहेका छौँ। होमस्टेको विशुद्ध भनेको त्यो क्षेत्रमा रोजगारी र चाहिँ नि त्यहाँका मान्छेको जीवनस्तर उठाउने उपाय थियो। जस्तै मेरो एउटा भनौँ न, म घान्द्रुक गएँ, घान्द्रुकमा मेरो एउटा घर छ, घान्द्रुकमा मेरो घरमा मैले उदाहरण दिएको, त्यहाँ मैले एउटा राम्रो तरिकाले एउटा शौचालय राखेँ। बेलुका मैले जे पकाउँछु त्यही पकाउने कुरालाई अलि परिष्कृत तरिकाले अलि त्यसलाई चाहिँ नि लगाव लगाएर त्यसलाई अलि स्वच्छ सुन्दर तरिकाले प्रस्तुत गरेर मैले गेस्टलाई दिएँ। शौचालय राम्रो व्यवस्था गरेँ, तातो चिसो पानीको गेस्टलाई गरेँ र त्यो बापत मैले $10 $15 रुपियाँ लिएँ भने मेरो दैनिक $15-20 रुपियाँ चाहिँ नि मेरो एउटा उसबाट चाहिँ नि मसँग रहेको त्यो खाली रहेको ठाउँ कोठाबाट निस्क्यो। होमस्टेको कन्सेप्ट त्यही नै थियो, तर त्यसमा कतिको वैज्ञानिक बन्न पुग्यो र त्यसमा कतिको चाहिँ नि ऊ हुन पुग्यो, यो त दुवै हो, सप्लाई डिमान्ड त हो नि। त्यसको निड भयो भने त फेरि गइहाल्छ नि। एमआरपी अब पानीकै कुरा होला, अरू अरूकै कुरा होला, अब यसमा एमआरपी नै त्यो लागू गर्नु मिल्छ जस्तो मलाई लाग्दैन। मैले एउटा हाम्रो चर्चित भिडियो पनि धादिङको हेरेको थिएँ, एकजना यो चाहिँ लुट हो अथवा चाहिँ यो खानाको कुरामा चाहिँ नि यो चाहिँ महँगो भयो, यति महँगो लिन पाइन्छ 190 रुपियाँमा भनेर त्यहाँ एउटा आर्गुमेन्ट मैले देखेको थिएँ। खालि मैले एउटा लेम्यान इक्जाम्पल मात्रै दिएको तपाईँलाई। अब त्यसरी हुँदैन, किनभने त्यसमा लगानी परेको हुन्छ होइन। एउटा कोल्ड स्टोरबाट चाहिँ नि बसेर जाने कुरा र एसी लगाएर तपाईँलाई चाहिँ नि सेवा दिने कुरामा त्यो वैज्ञानिक हुनु जरुरी छ, किनभने कहीँ पानीको चाहिँ नि एकदमै माथि पनि छ, कहीँ कम पनि छ। अब पानीको कुरामा बेसिक फन्डामेन्टल हो, त्यो तपाईँको एउटा नैसर्गिक अधिकार जस्तो पनि हो। पानीमा चाहिँ त्यो हुनु हुँदैन जस्तो लाग्छ, तर बाँकी कुरामा एमआरपीले त्यस्तो असर नगर्ला। पहिला त अब कनेक्टिभिटी नै हो। मैले पहिला एयरलाइन्सको रोल, किनभने हामी ब्ल्याक लिस्टेड छौँ इयुमा होइन, अझै पनि त्योबाट हामी उम्किन सकेका छैनौँ। यो डिस्कसन हुन लागेको त मैले एउटा पर्यटनलाई बुझ्दादेखिको आजको दिनसम्म पनि हामी यही डिस्कसनमा छौँ। It's getting too late, यो एकदमै ढिलो भइसक्यो। एक पहिला सुरु हामी उड्ने आकाश खुल्ला आकाश हुनुपर्छ, हाम्रो ब्यान हुनु हुँदैन एक नम्बरमा। त्यसलाई हटाउनको लागि सुरक्षाको उपाय उसले एकदम सिम्पल गरेको छ, चेक एन्ड ब्यालेन्स गरिदेऊ, एकै ठाउँमा दुइटालाई नराख, यसलाई चाहिँ नि छुट्याइदिए भइहाल्यो नि, एउटाले चेक गर्छ एउटाले ब्यालेन्स गर्छ, किन के फरक पर्छ र होइन। त्यो हुने बित्तिकै हामी युरोप डेस्टिनेसनमा हामी छुनलाई रेडी पनि हुन्छौँ। अहिले जहाज ल्याएर के गर्ने त, कुन गन्तव्यको लागि जहाज ल्याउनु त, कुन गन्तव्यको लागि जहाज थप्ने, जब कि हामी अलरेडी ब्यान छौँ, पहिला त्यहाँबाट फुकौँ। त्यसपछि हाम्रो पूर्वाधार, हामीसँग जुन बनाएको पूर्वाधारहरू छ, चाहे त्यो रोड एक्सेस होस्, यहाँबाट चितवन 4 घन्टामा पुगिनु पर्यो, पोखरा 4 घन्टामा पुगिनु पर्यो। यहाँबाट अहिले चितवन पुग्नको लागि 7-8 घन्टा लाग्छ, पोखरा 12 घन्टा लाग्छ। यो बाटो, यो अब अहिले पोखरातिरको बेल्टको बाटो बन्न थाल्यो, अब यहाँ फेरि समस्या यो थानकोटदेखि लिएर मलेखुसम्मको अर्को समस्या सुरु भइसक्यो। अनि यसमा कसले ध्यान दिने त? यसमा सरकारी पर्यटनको मात्रै हो त यसमा होइन नि त। तपाईँ दैनिक रूपमा आवजात गर्ने मान्छेको पनि इन्कन्भिनियन्स हो। यो कुरालाई मध्यनजर गरेर यसले पर्यटनमा यो खालको अथवा इकोनोमीमा, होल इकोनोमिक साइकलमा यसले चाहिँ नि पर्यटन पनि त एउटा इकोनोमीको एउटा पार्ट हो। यो होल इकोनोमिक सिस्टममा एउटा चाहिँ नि त्यसलाई कसरी गर्ने, कनेक्टिभिटी, यो दुईवटा कुरालाई पहिला सुरु जोडौँ। तेस्रो कुरामा हामी होटलमा जुन छ ह्युमन क्यापिटल जुन छ त्यसलाई एसेटको रूपमा डेभलप गरौँ। अहिले लाइबिलिटिजमै देखिन्छ होइन। त्यो भएपछि मान्छे बाहिर गएर बस्नुपर्ने अवस्था नआओस्, मान्छे विदेशबाट पनि आफूले जानेको सिप ज्ञान सिकेर देशमै फर्किन सकोस्। त्यो भइसकेपछि उसले जुन दुबई अथवा जुन हामीले चाहिँ नि वाउ भनेर जुन तरिकाले चाहिँ नि सर्भिसको कुरा गरिराखेका छौँ त्यो नेपालमा पनि डेलिभर हुन्छ नि। हामीले त्यसलाई एसेटको रूपमा डेभलप गरिसकेपछि त ती खालका ग्राहक पनि किन आकर्षण नगर्ने होइन। दोस्रो त्यो भयो। त्यसपछि तेस्रो, नेपाल चाहिँ नि सेफ छ, नेपाल अरू सबै एस्पेक्टमा सेफ छ। हवाई कुरामा चाहिँ हाम्रो नकारात्मक इम्प्रेसन गएको छ। अस्ति पनि एउटा चाहिँ स्काई ट्रेक्सले एउटा ऊ निकालेको छ, नेपालको चाहिँ नि लास्ट धन्न लास्ट रहन्छ, चारवटा चाहिँ लास्ट कतिवटा थियो मलाई थाहा भएन एयरलाइन्सहरूको रेकर्डमा, नेपाल एयरलाइन्स चाहिँ अन्तिम पुच्छारबाट चौथो माथि छ होइन। अब अरू अरू पक्षहरू छन्, अब हामीले पनि गर्नुपर्ने कुराहरू छन्। सो अब नीतिगत कुराहरू छन्, गभर्मेन्ट लेभलबाट आउनुपर्ने कुराहरू छन्, अब पर्यटन टुरिज्म बोर्डले चाहिँ नि अगाडि बढाउनु पर्ने कुराहरू छन्। टुरिज्म बोर्डले नेपाललाई अन्तर्राष्ट्रिय जगमा, अन्तर्राष्ट्रिय अरिनामा चाहिँ नि जुन तरिकाले प्रचार गर्नुपर्ने छ। Nepal is not just about mountain होइन, पहाड मात्रै छैन कि बुद्धको छ होइन। त्यसपछि तपाईँको चाहिँ लुम्बिनीलाई हामीले त्यो फोकसै गर्न सकेका छैनौँ। यत्रो अहिले चाहिँ नि मान्छेहरू स्पिरिचुअल लाइफमा गइरहेका छन्, योगामा गइरहेका छन्, मेडिटेसनमा गइरहेका छन्, वेलबिङमा गइरहेका छन्। हामीसँग यत्रो तथा आयुर्वेदिक छ, आयुर्वेदिक चाहिँ नि त्यो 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 विधा त हामीले समातेकै छैनौँ।
हामीले खालि यही दुई तिनवटा कुरालाई मात्रै गरेका छौँ कि अरू अरू एस्पेक्टलाई पनि सम्हाल्न पऱ्यो, अरू अरू एस्पेक्टलाई पनि गर्नु पऱ्यो, होइन? त्यो तरिकाले गऱ्यो भने डेफिनेटली यो देशमा पर्यटनको सम्भावना अथाह छ। यत्रो संसारको यत्रो ठुला हिमालहरू छन्, पानी छ, होइन? अब यो कहाँ जान्छ? मनाशय छ, हामी कहाँ पोलिसी लेभल छैन, पोलिसी लेभलले नै रोकेको छ। अहिले गैर आवासीय नागरिकता त दियो, तर त्यो नागरिकता तपाईँ केवल त्यो नागरिकतालाई मालपोतले पनि चिन्दैन, होइन? त्यसलाई चाहिँ नि अरू सरकारी निकायहरूले पनि चिन्दैनन्, किनभने त्यो लेभलको कानुनै छैन। नागरिकता त दियो तर कानुन छ कि छैन त्यसमा पनि परिभाषित हुनु पर्यो। एउटा चाहिँ नि अब कि दिनै हुँदैन, दिइसकेपछि पुरा दिनुहोस् भन्ने मनाशय लाग्छ मलाई। त्यो गरेर एफडिआई जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट छ त्यसको थ्रेसहोल्ड मेरो बुझाइमा 5 करोड जस्तो लाग्छ। त्यसलाई घटाएर अलिकति 2, 2.5 करोड, किनभने यहाँ रेस्टुरेन्ट खोल्न सक्छन्, अरू अरू गर्न सक्छन्, सानो गेस्ट हाउसै खोल्न सक्छन्, ठुलै एकदमै हाइड्रो अथवा चाहिँ पर्यटनमै ठुलै चाहिँ खरबौँको लगानी गरेर होटलै गर्नुपर्छ भन्ने मानसिकता पनि होइन। सानो खालको मझौला खालको व्यवसायहरू पनि उनीहरू गर्न सक्छन्। 5जनालाई रोजगारी दिए पनि त्यो विन जस्तो लाग्छ मलाई, होइन? नेपालमा पैसा लिएर आएर। सो गभर्मेन्ट तहबाट इन्करेज हुनु पऱ्यो, इन्करेज गराउनु पऱ्यो। यो भन्दै गर्दाखेरि एउटा हाम्रो झाँक्रीजीको ऊ पनि हेरेको थिएँ, केही हदसम्म उहाँको त्यो भनाइ मलाई चित्त पनि बुझाएको थियो, किनभने राजनीतिक बुझाइ आफ्नो ठाउँमा होला, तर एक हिसाबले सही पनि हो। उहाँ बसेर खालि नेपालमा यो भएन त्यो भएन, अब कसको जिम्मा हो त त्यो गरिदिने? मलाई त कस्तो लाग्छ भनेदेखि इन्डियामा पनि इन्डिया फर्क मुभमेन्ट एनआरआईहरूले गरेको थियो। उनीहरूले त्यसपछि एउटा चाहिँ नि एउटा मेकानिजम बनायो, टास्क फोर्स बनायो, इन्भेस्टमेन्टको मोडल बनायो, ट्याक्लिङ त्यसलाई चाहिँ इन्टरनेसनल एक्सपोजर अनुसारले कसरी ट्याक्लिङ गर्ने भन्ने गरायो, थिङ्क ट्याङ्क बनायो, यो सबै कमिटीहरू बनाएर चाहिँ गभर्मेन्ट त्यसको एडभाइस लिएर काम गरेर इन्डिया आज यो अवस्थामा पुगेको। नेपालमा पनि धेरै मान्छेहरू छन्, तर विदेशबाट फर्केको मान्छेलाई पेसेन्स अलिकति जरुरी छ, किनभने हामी कल्चरल रूपमा काम गराइ रूपमा सबै कुरामा नेपालको काम गर्ने शैली फरक छ, एकदम रिल्याक्स एटमोस्फियर छ। त्यो कुराहरू उनीहरूलाई कति एडाप्ट हुँदैन, ए यस्तै रहेछ भन्ने हुन्छ। सरकारी उसमा जानुहोस्, ब्युरोक्रेसी त्यही लेभलको हुन्छ, तपाईँ केही काम गर्न जानुहोस् त्यही अनुसारको छ, झन्झटिलो प्रक्रिया छ। अब डिजिटलाइजेसन आयो, I think अलिकति त्यसलाई अप्टिमाइज गरेर लग्यो भनेदेखि धेरै मान्छेहरू फर्किनलाई इन्करेज हुन्छन् जस्तो लाग्छ। यसले अब एउटा आइटिसी चेनसँग टाइअप गरेको छ। आइटिसी चेनसँग टाइअप गरेर हामी कहाँ अब 330 प्लस रुम्सको आइटिसीले व्यवस्थापन सम्हाल्दै नयाँ आउँदैछ। त्यसको चाहिँ नि अब उद्घाटन 3 वर्षपछि गर्ने लक्ष्य लिएको छ। त्यही अनुसारको अब अहिले एग्रेसिभ रूपमा कामहरू अगाडि बढेको छ। त्यो भयो भनेदेखि एउटा चाहिँ नि गुणस्तरीय पर्यटकको लागि र चाहिँ नि जुन अन्नपूर्णको पुरानो लेगेसी थियो त्यो फेरि रिभाइभ भइहाल्छ नि।